एसई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा स्वागत छ साथीहरू। अब तपाईहरूको सल्लाह अनुसार, तपाईहरूले चाहिँ जिज्ञासा अनुसार साथीहरू, ऱ्याडिकलबाट तपाईलाई सर्ट क्वेसन जुन ग्रुप बी को लागि यसको सोलुसन गर्दा 2 मार्क्स तपाईहरू प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। त यहाँ चाहिँ सर साथीहरू यहाँ चाहिँ मोडेल सेट म 2 नम्बर के अरे दोस्रो लिएँ, त्यसमा चाहिँ कस्तो प्रकृतिको छ त, यहाँ फरक फरक प्रकृतिको कुन कुन आउँछ त, त्यो चाहिँ इम्पोर्टेन्ट प्रश्नहरू लिइरहेको छु साथीहरू। त यहाँ चाहिँ हेरौँ, यहाँ तपाईलाई यस्तो प्रकृतिको दिन सक्छ, रुटभित्र 27, रुटभित्र 75 अनि एउटा बाहिर छ अनि यहाँ रुट 3 छ, यस्तो प्रब्लम पनि दिन सक्छ। यहाँ प्लस छ, यहाँ माइनस छ साथीहरू। त यो प्रब्लममा चाहिँ सब अब यसको समाधान गर्दा हेरौँ त हामीलाई ध्यान के दिनुपर्ने हुन्छ, root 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 same same हुन्छ साथीहरू जहिले पनि यो सर्ट्स र ऱ्याडिकलभित्र आउने हो भने। त यहाँ चाहिँ तपाईहरूलाई अब मानौ 27 छ, त यसको चाहिँ सोलुसन गर्दा साथीहरू अब यहाँ 27 छ प्लस 75 छ, 75 अनि माइनस 8 रुट 3। त यहाँ ध्यान दिनुहोला, सबभन्दा सानो यहाँ जुन 3 छ त यो 3 चाहिँ यहाँ जहाँ पनि 3 आउने चान्सेस हुन्छ साथीहरू यस्तोमा, किनभने अन्तिममा साझा हुन्छ अनि बाँकी चाहिँ के अरे तपाईलाई जोड घटाउ गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा अब ध्यान दिनु, यहाँ साथीहरू 27 छ, त 27 भन्ने बित्तिकै 3 को स्क्वायर इन्टु 3, 3 तिया 9 तिया 27, 3 को स्क्वायर हामी एक लाइन घटाउन सक्छौँ साथीहरू। अनि यहाँ चाहिँ 75 छ त 25 तिया 75, मतलब तपाईलाई 5 को स्क्वायर इन्टु 3 भइहाल्छ, फेरि माइनस 8 अनि रुट 3 जस्ताको त्यस्तै। यस्तो गर्नुभयो भने अब तपाईहरूले यहाँ बुझ्नुभयो होला, होइन भने 27 को खण्डीकरण गर्नु, 27 यहाँ चाहिँ 3ले 3 नमा 27, 3ले 3 तिया 9, त तिनटामा चाहिँ 3 को स्क्वायर एउटा 3 बच्यो। फेरि फेरि त्यस्तै त्यो 75लाई पनि गर्नु साथीहरू, 75ले 3लाई यहाँ 25, के अरे 3लाई 25 अनि त्यो फेरि 5ले चाहिँ 5 25 25, त 5 को स्क्वायर एउटा 3 बच्यो साथीहरू, 5 को स्क्वायर एउटा 3 बच्यो। अब यो तपाईहरूको उसमा डिपेन्ड पर्छ। त साथीहरू हेरौँ, अब यहाँ चाहिँ स्क्वायर हुँदा स्क्वायरवाला एउटा निकालिदिन्छौँ, बाँकी बच्यो रुट 3 प्लस यहाँ स्क्वायरवाला एउटा 5 निकालिदिन्छौँ, बाँकी बच्यो रुट 3 माइनस 8 रुट 3। ध्यान दिनुहोला साथीहरू, यसमा तपाईहरूलाई जहिले पनि रुटभित्र एउटै अङ्क साझा अङ्क चाहिँ आउने हुन्छन्, ध्यान दिनुहोला यस्तो अवस्थामा। त्यो अब यहाँ चाहिँ हेरौँ साथीहरू, अब 3 प्लस 5 अनि माइनस 8 यो चाहिँ बाहिर लिने हो भने गुणाङ्कहरू, त बाँकी यहाँ चाहिँ रुट 3 हामी चाहिँ यदि साझा झिक्दा यतो आयो। त्यसरी हेरौँ त साथीहरू, 8 माइनस 8 अनि यसको होल घाताङ्क रुट 3 छ। अब रुट 3 भइसकेपछि 0, 0ले जतिलाई पनि गुणन गर्दा हामीलाई 0 आउँछ, यो नै हाम्रो समाधान भयो। त यो बुझ्नुभयो होला साथीहरू। त्यस्तै अर्को छ क्वेसन यहाँ चाहिँ तपाईँलाई क्वेसन नम्बर बी। अब क्वेसन नम्बर बी को सोल्युसन गर्दा साथीहरू हेरौँ त सेम प्रकृतिको छ, ध्यान दिनु होला। यसको चाहिँ साझ सोल्युसन गर्दा यहाँ चाहिँ 3 राखिदिएको छ बाहिर, त केही छैन साथीहरू। यसको चाहिँ समाधान गर्दा हामी चाहिँ के गर्न सक्छौँ त हेरौँ त, 3 र 27 अनि यहाँ रुट 3 छ, अनि 27 छ प्लस 2 12 छ, अनि यहाँ चाहिँ माइनस 2 रुट 3 छ साथीहरू। त हेरौँ सबभन्दा सानो जुन तपाईँलाई यहाँ के अरे यहाँ चाहिँ जुन अङ्क हो 3, त यो चाहिँ हामीलाई के अरे यहाँ चाहिँ सानो अङ्क 3 भएको कारणले सबै ध्यान दिनु होला, यहाँ चाहिँ रुटभित्र चाहिँ 3 आउने चान्सेस हुन्छ साथीहरू। त यहाँ हेरौँ त 27लाई, त 27 यहाँ चाहिँ हामीले पहिले गरिसकेका छौँ, 9 तिया 27 अर्थात् 3 को स्क्वायर इन्टु 3 भयो प्लस 2 अनि रुट अन्डर हेरौँ त यहाँ चाहिँ साथीहरू 2 को स्क्वायर 2 दुनी 4 इन्टु 3 4 तिया 12 भइहाल्यो, माइनस 2 रुट 3 है। तर यहाँ चाहिँ हामीलाई रुट नम्बर जुन हो यहाँ चाहिँ 3 जुन छ, रुट सङ्ख्या हाम्रो 3 छ, तर 3 यहाँ चाहिँ लेख्छौँ। त 3 इन्टु साथीहरू एउटा निस्क्यो दुईटामा, त बाँकी बच्यो एउटा प्लस यहाँ पनि एउटा 2 निस्क्यो, बाँकी बच्यो रुट 3, 2 बाहिर आयो माइनस 2 रुट 3 साथीहरू। त हेरौँ रुट 3 रुट 3 रुट 3 सबैमा मिलिरहेछ, त रुट 3 मिल्दा यहाँ चाहिँ हामी साझा झिक्यौँ भने रुट 3 साझा झिक्दा साथीहरू त यहाँ हामीलाई 3 तिया 9 गुणन छ प्लस 4 दुनी सरी 2 दुनी 4 माइनस 2 आयो साथीहरू। त हेरौँ त 9 4 13 जोड जोड दियो 13 माइनस 2, यो बुझ्नको लागि यो लाइन हामी होइन भने एकैचोटि गर्दा हुने हो साथीहरू। त 13मा 2 घट्यो 11 root under 3, this is the solution. यो चाहिँ क्वेसन नम्बर बी को भयो साथीहरू। त्यस्तै फेरि हेरौँ यहाँ चाहिँ यो चाहिँ मैले मेटेँ साथीहरू। अब त्यस्तै अर्को यहाँ चाहिँ क्वेसन नम्बर के अरे सी रहेको छ। क्वेसन नम्बर सीमा अब तपाईँहरू हेर्नुहोस् यहाँ यो के अरे तपाईँलाई सर्ट्सबाट हेरौँ त कर्णीमा यहाँ रुट 3 रुट यहाँ चाहिँ 3 छ, यहाँ पनि 3 छ साथीहरू। त यसको अर्थ के भयो, यहाँ तिनवटा अङ्कहरूबाट एउटा साझा झिक्ने हो। त यहाँ चाहिँ हेरौँ त 16 छ, त 16को खण्डीकरण गर्नुभयो भने त तपाईँलाई के गर्न सक्छौँ हामी? 16 गर्ने हो भने 2 को क्यू इन्टु 2 गर्न सक्छौँ। त यहाँ चाहिँ हामीलाई 2 आयो साथीहरू, होइन भने तपाईहरुलाई गाह्रो भयो भने त 16 खण्डीकरण गरौँ। 2 ले 2 अठे 16, 2 ले 2 चौको 8, 2 ले 2, अर्थात् 2 3, यहाँ चाहिँ कर्णीमा 3 भएको कारणले हामी घाताङ्कमा 3 राख्यौँ साथीहरू, जोड। त्यस्तै 54 छ, त 54 भनेको तपाईलाई 3 को क्यू 27 दुनी 54, अरू ठाउँमा सबै ठाउँमा 2 आउँछ साथीहरू, माइनस होइन भने 27 खण्डीकरण गर्नुहोस्। यहाँ चाहिँ हामीले सरी 54को आधा सबभन्दा पहिले 2ले तपाईलाई 27, 27 अब 3ले 3 नमा 27, 3 तिन 9, तपाईहरू अब गर्न सक्नुहुन्छ। त्यस्तै अब 250 छ, यहाँ कर्णीमा 3 छ फेरि साथीहरू, ध्यान दिउँ। 250, 250 भनेको 5 को क्यू इन्टु 2 3 2, किन तपाईलाई यहाँ हेरौँ, अब 250 गर्नुभयो भने 250 खण्डीकरण गर्दा यो गर्नुपर्ने जरुरी छैन, रफमा तपाईहरुलाई यदि गाह्रो भयो भने गर्न सक्नुहुन्छ। त 250 आधा 125, अब 5ले जान्छ साथीहरू, 25 पञ्चे साबास अनि 5ले हामीलाई 5 3टा 5 आयो। त्यसरी चाहिँ हेर्ने हो भने अब हेरौँ त रुटभित्र अब कर्णीमा 3 छ, त्यसरी 3टामा एउटा निस्क्यो त 2 3टा छ, एउटा निस्क्यो, प्लस फेरि यहाँ चाहिँ तपाईलाई 3टामा कर्णीमा यहाँ 3 रहन्छ, फेरि 3 निस्क्यो अनि कर्णीमा 3 रहन्छ, यहाँ बच्यो 2, फेरि माइनस यहाँ 3 5 एउटा निस्क्यो, कर्णीमा 3 रहन्छ अनि बच्यो 2 साथीहरू। त हेरौँ त तपाईलाई यहाँ चाहिँ अब यहाँ कर्णीमा रुट 3 यदि हामी चाहिँ 2 चाहिँ साझा झिक्ने हो भने सबै ठाउँमा छ साथीहरू, यो त बाँकी हामी चाहिँ यहाँ बच्यो 2 प्लस 3 प्लस माइनस 5। त हेरौँ त साथीहरू, 2 प्लस 3 माइनस 5 भनेको 0 0 अनि कर्णीमा 2, त गुणन गर्दा हामी चाहिँ के पाउँछौँ त 0 नै पाउँछौँ। This is the हाम्रो सोल्युसन। त साथीहरू यो सोल्युसन तपाईहरुलाई बुझ्नुभयो होला, मलाई पूर्ण विश्वास छ। र साथै तपाईहरुलाई साथीहरू यो के अरे कोसेलीहरू कस्तो लाग्छ प्रतिक्रिया पनि दिइदिनु होला, साथै लाइक गर्न नबिर्सिनु होला साथीहरू, र सेयर साथीहरूलाई सेयर गरी सहयोग गर्नुहोला, त्यसबाट मलाई पनि हौसला प्राप्त हुन्छ साथीहरू। साथै सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला, किनभने तपाईहरूबाट यसबाट के हुन्छ भने जुन कोसेली पस्किन्छ त्यो तपाईहरू छिटै प्राप्त गर्नुहुन सक्नुहुनेछ र लाभ लिन सक्नुहुन्छ, किनभने तपाईहरूको अब एक्जाम चाहिँ नजिकमा आइसक्यो साथीहरू। यति भन्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।